त्यतिखेर प्रधानमन्त्री मोदीको भिजिट सम्झियो भने त त्यो नेपालीहरू लट्ठै पार्ने खालको भाषण थियो, बडो भावुक होइन, यो यति धेरै सम्बन्ध भएको अरू कुनै मुलुक
होइन, त्यो बेलामा उहाँले संविधान सभालाई सम्बोधन गर्नुभयो, नेपालीहरू मुग्ध कण्ठबाट नेपालीको प्रशंसा गर्नुभयो।
तर मुखमा राम राम मात्रै देखियो।
होइन, नेपालीले पनि उहाँलाई यसलाई स्वागत गरे, उत्साहित भए होइन। तर त्यसको केही समयपछि त नाकाबन्दी पनि भयो नि। तर प्रबुद्ध समूहको गठन भएको पछाडि जुन संवादको आधारमा भएका सबै समस्याहरूलाई चाहिँ समाधानको बाटो खोज्नको लागि छुट्टा छुट्टै होइन, एक मुष्टको रूपमा गरेर भूतो न भविष्य एउटा चाहिँ नयाँ सुरुवात गरौँ भन्ने आशय त्यहाँ देखिएको थियो।
जेनरल
1950को अम्ब्रेला ट्रिटीदेखि लिएर बोर्डरदेखि लिएर बोर्डरमा भएका समस्यादेखि लिएर व्यापारदेखि लिएर सुरक्षादेखि लिएर सबै कुरालाई सम्बोधन भएको छ।
ओके, विवादहरू सबै कुरा उठाइएका छन्।
तर कुन कुरामा के कति भएको छ भन्ने लग्जरी अहिले मलाई छैन, किनकि यो संयुक्त प्रतिवेदन हो, जहाँबाट यो सुरुवात भयो त्यहीँ गएर बुझाउनुको लागि हामी धैर्य राखेर बसिरहेछौँ। यो सरकार त तयार छ, बुद्ध तयार छ, तर
यो सरकार बुझ्न तयार छ भनेको नेपाल सरकार प्रधानमन्त्री केपी ओलीजी बुझ्न तयार हुनुहुन्छ, उताको सरकार भारत सरकार अथवा नरेन्द्र मोदीजी यो बुझ्न तयार हुनुहुन्न, व्यस्त हुनुहुन्छ धेरै।
नरेन्द्र मोदीजीको अफिसबाट हामीलाई चाहिँ सूचना आएको छैन। आएको बेलामा हामी चाहिँ जान तयार भएर बसेको छौँ।
फलोअप कतिको गर्नुभएको छ? बिर्सिए कि फलोअप कतिको गर्नुभएको छ?
है, बिर्सिएको त नभनौँ, तर जटिल समस्याहरूको बारेमा केही सेकेन्ड थिङ्किङ केही भएको छ कि त्यो हामीलाई त जानकारी छैन। तर
सेकेन्ड थिङ्किङ भने के नियत हुनसक्छ त्यहाँ?
त्यो अब यो ठिक हो कि बेठिक हो, अब त्यसमा के छ कसो छ भन्ने कुराको चाहिँ खोजी नीति भयो होला
अथवा त्यतिखेर जोस जोसमा भनिहाल्यो त्यो चिजलाई नै किन कन्टिन्युटी दिनु पर्यो भन्ने पनि हो।
अब। तर जुन थलानी भयो, जुन उत्साहका साथ थलानी भयो, यसको अन्त चाहिँ अलिकति विवादित अवस्थामा पुगेको छ।
Supported by.
Nepal Telecom, राष्ट्रको सञ्चार।